साथी विद्यालय पोसाकमा गएको साथीलाई गोली हानेर मारिएको थियो।
भाइ तेरो खुनको र शहीदको खुनको एक एक हिसाब गर्छु भन्नुभएको थियो, तर अहिले सुदन दाई कुनै पार्टीको झोला बोकेर चुनावको प्रचार प्रसारमा जानुभएको छ। हेर्न सक्नुहुन्छ यहाँ यसरी मलाई अङ्कमाल गरेर रुनु भएको थियो र मलाई लागेको थियो, त्यति बेला लागेको थियो सुदन दाई लिडर मेरो छेउमा आउँदै गर्दा उहाँले भनेको अभिव्यक्तिले सुन्दै गर्दा मेरो छाती चौडा भएको थियो। उहाँले भन्नुभएको थियो भाइ तेरो खुनको एक एक हिसाब गर्छु म भन्नुभएको थियो, तर अहिले उहाँले हिसाब कुनै पार्टीमा बिकेर।
दर्शकवृन्द, यति बेला हामी माइतीघर मण्डलाको यो रातिको दृश्य लिन आइराखेका छौँ। यहाँनिर जेनजी साथीहरू चाहिँ अनसन बसिराख्नु भएको छ। यो रातिको अवस्था कस्तो छ भन्ने कुरा तपाईँहरूलाई जानकारी गराउन आएका छौँ। विशेष गरी यो जाडोको समयमा यसरी तम्बु मुनि यसरी चाहिँ आफ्नो वासस्थान बनाएर बसिराख्नु भएको छ र उहाँहरूको अवस्था थोरै बुझ्छौँ, विशेष गरी के छ भनेर। नमस्ते, बोल्न सक्नुहुन्छ थोरै?
अनि ठिकै छ, भन्नु न। हजुर,
के छ तपाईँहरूको अवस्था? जाडो छ, यसरी अनसन बसिराख्नु भएको छ, सरकारले के प्रतिक्रिया दिएको छ कि छैन?
अहिलेसम्म अब सरकारबाट चाहिँ त्यस्तो प्रतिक्रिया केही पनि आएको छैन। अब देखिहाल्नु भएको छ, हामी निरन्तर हाम्रो मागहरू लिएर हामी यहाँ आमरण अनसन बसेको नि आज 3 दिन भइसक्यो। अब हेर्दै जाउँ के हुन्छ।
अब तपाईँहरूलाई विशेष गरी सङ्घ संस्थाहरूले अथवा अन्य कुनै सहयोगी व्यक्तिहरूको केही सहयोग छ कि केही त्यो पनि छैन?
त्यस्तो केही छैन। हेर्नुहोस्, हामी आफै जेनजी सुशासन योद्धाहरू हौँ, घाइतेहरू हौँ, सबैजना गोली खाएको घाइतेहरू हुनुहुन्छ। र यो अहिले हामीले सम्बोधनको लागि राखिएका 3टा माग यो आम नेपालीको जनभावको भावना हो क्या, त्यो उनीहरूको मुद्दा हो कि उनीहरू हामीको त्यो सडक विद्रोहबाट जुन जनप्रदर्शन गऱ्यौँ हामीले त्यति बेलादेखि दबाउन खोजिएका मुद्दाहरू हुन्। र आजसम्म अब अवश्य पनि सुशीला आमाले चाहिँ हामीलाई यत्रो महिनासम्म लखार्दा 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 अहिले सुशीला आमा चाहिँ निर्वाचनतिरै उभिनु भएको छ। निर्वाचन अगाडि नै हाम्रो यो माग सम्बोधन गरेर मात्र चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो धारणा र हाम्रो अडान रहेको छ।
मैले दिउँसो पनि आएर एउटा रिपोर्ट बनाएर गएँ। अत्यन्तै दर्दनाक र गुनासो गर्न उपयुक्त कुरा चाहिँ सरकारले यति बेला केही पनि गरेको छैन क्या, चासो राखेकै छैन। यो चाहिँ एकदमै दुःख लाग्दो कुरा छ क्या। तपाईँहरू विशेष गरी सुशासन र अब तपाईँहरूको माग अन्य के के थियो?
हाम्रो सुशासन साथै हामी प्रणाली खारेज पनि भनेर आएका थियौँ, किनकि समग्र त्यो हुँदाखेरि एउटा अन्तरिम सरकार संसद विघटन भइसकेपछि र सडकबाट विद्रोह भएर निक्लिसकेको अन्तरिम सरकारले जहिले पनि एउटा अन्तरिम विधान सार्वजनिक गर्छ, लागू गर्छ र अन्तरिम विधान अनुसार चल्छ। त्यो भनिरहँदा अब उहाँको कसरी आमाले कुन हिसाबले चाहिँ कुन शक्तिसँग चाहिँ एट्याच गरेर त्यसरी जानुभयो थाहा भएन। पछि पनि हामीलाई सान्त्वना दिँदै हामी जस तिमीहरूले ल्याएको यो दार्शनिक सोच, तिमीहरूले ल्याएको यो एजेन्डाको सबैको कदर गरेर सम्बोधन गर्छु त भन्नुभयो। अब यहाँ हुँदा हुँदा अहिले हजुरको आयोग गठनको पनि पत्र प्रतिवेदन त्यो आएकै छैन। हेर्नुहोस् है,
प्रतिवेदन आइसकेको छैन, 2 महिनाको समय भन्ने।
2 महिना होइन हजुरको। अब अहिले त यो के भनिरहेको छ भने 24 गतेको घटनाको चाहिँ सीसीटिभी हेरेकोहरूलाई चाहिँ सबैलाई लर चाहिँ थुन्ने भनेको छ। 24 पहिला आउँछ कि 23 पहिला आउँछ? त्यो 1100 मध्ये कतिजना निर्दोष बालबालिका साथीहरू हुनुहुन्छ क्या, कोही पढ्दै हुनुहुन्थ्यो होला, कोही खेल खेल्दै हुनुहुन्थ्यो होला, हुलमुल नै गएको भएर उनीहरूले आज जेलको सजाय काटिरहेछ। यो त भएन नि त, यो त न्याय होइन नि त। आमा त हामीले त न्यायको प्रतीक मानेका थियौँ, यो त होइन नि त। हो त्यसै कारणले यो तपाईँको संविधानै खोट रहेछ भन्ने आज बुझिसक्यौँ होइन। हामीले त अझै एउटा दार्शनिक सोचबाट जानुपर्छ भनेर नेतृत्ववाद दर्शन भनेर बारम्बार आमालाई भनिदिन लाग्थ्यौँ कि आमा तपाईँले एउटा माहौल मिलाइदिनुहोस्, हामी जेनजी जनविद्रोह गर्न आएको जेनजी त्यसै आएको थिएन, सिङ्गो नेपाली समाजलाई 108 वर्षसम्म कसरी रन गर्नुपर्छ हाम्रै मौलिकताको जगमा राखेर मौलिक दर्शनमा बाँधेर, बुझ्नुभयो। हामी त फिरङ्गीहरूको चालबाट चाहिँ चलेर हुँदैन अब भनेर आएर आमालाई बारम्बार हामीलाई त्यो स्पेस दिनुहोस्, त्यो माहौल बनाइदिनुहोस्। सबैजना पदाधिकारीहरू राष्ट्रिय उच्च स्तरका पदाधिकारीहरू राखेर टुँडेखेल दिनुहुन्छ कि कहाँ दिनुहुन्छ? यो एकचोटि जनमाझलाई बुझाउने चाहिँ वातावरण मिलाइदिनुहोस्।
भनेर भन्दा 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 आमाले कुन चाहिँ शक्तिसँग खेलेर हो खोइ हामीलाई अहिलेसम्म हेर्नु भएन, सुन्नु भएन। अनि
उहाँलाई के भन्न चाहनुहुन्छ? उहाँ त चुनाव मात्रै गर्छु भन्दै हुनुहुन्छ यति बेला।
हामी केही भन्दैनौँ, आम जनतालाई पनि यो भन्न चाहन्छौँ, हेर्नुहोस् नेपाली समाजलाई अब एउटा दर्शनको खाँचो भएको छ, त्यो एउटा जेनजी मेनिफेस्टो हामीहरूले ल्याइसकेका छौँ। र आमा सुशीला आमालाई जसरी आमाले जननी जन्मभूमिलाई जनाउँदै एउटा सेन्टिमेन्टलमा आम नेपालीहरूलाई बाँधेर राख्न मद्दत गर्यो, त्यसै गरी आमा एकचोटि हामीलाई यो एउटा मेनिफेस्टो जुन छ, एउटा दर्शन जुन छ, जनमासलाई यसले अवश्य पनि प्रेरित गर्छ। जसरी अहिले समाज विभाजनमा गइरहेछ, दल दल जुधिरहेछन्, त्यहाँ ऊ हिन्दू मुस्लिम जुधिरहेछ, यसले त एकीकृत गर्ने, भावनात्मक एकीकृत गर्छ यो दर्शनले। भनेपछि यस्तो चिजलाई चाहिँ रिभिल नगराउने, तपाईँले त्यस्तो काम गर्नु भएन। नत्र हेर्नुहोस् आमाले एउटा समय र स्थान मात्र उहाँले मिलाइदिनु भयो र उहाँले हामीलाई यो जनमासलाई बुझाउने एउटा ठाउँ मात्र दिनुभयो भने पनि हामी यहाँबाट हट्छौँ, नत्र हामी चाहिँ नि आमरण अनसन हाम्रो मृत शरीरमै टेकेर चाहिँ अब निर्वाचन गरे हुन्छ। किनभने जनतालाई बुझाउनु पर्ने छ क्या, जनताको दिमागै हाइज्याक भइसक्यो हजुर। जनतालाई यसरी बुझाइएको छ, यसरी ब्रेन पोलिस गरिएको छ कि अहिले हामीले बोलिरहेको चिज हामीलाई भगौडा बनाइदिनुहुन्छ उहाँहरूले। होइन हजुरहरू, सबै बिन्ती छ जो जो बुद्धिजीवीहरू हुनुहुन्छ, अब नेपाली समाज अगाडि बढ्दैन। बढ्ने भएको भए आज हामीले उठाएका माग मुद्दाको सम्बोधन भएर कानुन भइसक्थ्यो, हुँदैन थियो र यत्रो 6 महिनासम्म गर्ने मान्छेले त 5-10 दिनमै गर्न सक्छु भने होइन। हजुरको आयोग गठन गरेर कति दिन लाग्थ्यो, उहिले बयान ल्याए होइन र, त्यो त सार्वजनिक गर्न सकिन्थ्यो होला नि त। एउटा मानिसलाई परिवर्तन ल्याएको, हामीले गरेको परिवर्तनको आवाज त दिलाउन सकिन्थ्यो होला नि त। खोइ कहाँ दियो त? हेर्नु त, हामी त नवीनता सिकाउन आएको थियौँ, त्यो राके जुलुस हो आन्दोलन भनेर सिकाउन आएको थिएनौँ। आज त अवस्था त्यस्तै छ के, मात्र संरचना मात्र जल्यो के।
अहिले त अब हिजो मात्रै एमालेको भातृ सङ्गठन विद्यार्थी सङ्गठनले राके जुलुसको आन्दोलन निकाल्यो होइन। विद्यार्थी सङ्गठन चाहिँ कस्तो खालको विद्यार्थी सङ्गठन हो? विद्यार्थीलाई गोली लाग्दाखेरि चाहिँ नबोल्ने, पार्टीको झन्डा जल्दाखेरि चाहिँ विभिन्न हुलदङ्गा र आक्रमण गर्न पनि तयार हुने भन्ने खालको एक खालको आलोचना भइराखेको छ क्या।
यो हजुरको विद्यार्थी सङ्घ भनेकै फिरङ्गीहरूको कपी पेस्ट गरेर नेपालमा ट्रेन्ड फैलाउने एउटा संस्था हो, जुन संस्था चल्नको लागि त्यसको इकोनोमिक स्ट्रक्चर माथिल्लो निकायबाट आउँदाखेरि उनीहरूको स्रोतै त्यही हो क्या। फिरङ्गी भनेपछि बुझ्नुहोस्, जति पनि साम्राज्यवादी दलालहरू छन् यिनीहरूले दिएको रकमले उनीहरू चल्ने हो। तर त्यो चलिरहँदाखेरि सङ्गठनका एक एक पदाधिकारीहरू मात्रै गलत होलान्, आम विद्यार्थीलाई म गलत भन्दिनँ। किन भन्दिनँ भन्दा एक एकजना त्यहाँको होला, अध्यक्ष होला, केन्द्रीय कोही होला, त्यही 5-7 जनालाई मात्र भन्छु क्या म। अरू त बिलिफ सिस्टम उहाँहरूलाई त त्यसमै इन्फ्लुएन्स गरेको छ। उहाँहरूलाई पनि म के भन्न चाहन्छु भने अब यस्तो विद्यार्थी सङ्गठन भन्दै जमानामा तपाईँले अस्ति हामी हाम्रो साथीभाइहरू त्यता तमाम विद्यार्थी मर्दा बोल्नु भएन, आज अब यो उफ्रिँदाखेरि तपाईँलाई जनमाझले चाहिँ राम्रो पनि भन्दैन। त्यसैले आउनुहोस्, सत्यको मार्गमा आउनुहोस्, नेत्रवाद दर्शन, जेनजी मेनिफेस्टो र यो नेपालबाट चाहिँ अब विश्वलाई नै शान्तिको चाहिँ प्रतीक भएको राष्ट्र भनेर चिनाउन के कस्ता कदमहरू अब चाल्नुपर्छ यो दर्शनमा रहेर, यो दर्शनमा टेकेर भनेर बुझ्न चाहिँ बरु आउनुहोस्। यसरी हुलदङ्गा गर्ने, झन्डा जलायो भन्दैमा चाहिँ तथानाम गर्ने र इभन रासोपालाई पनि भन्न चाहन्छु, यो विभाजनमा जाने खेल खेल्दै हुनुहुन्छ यिनीहरू सबले। यसले नेपाली समाजलाई कहिले पनि न्याय र निकास दिँदैन, न त उन्नति र प्रगति गराउँछ। हामीले लिएर आएको दर्शन अन्तर्गतको त एउटा सानो विधान, संविधान भन्छौँ क्या, अन्तरिम संविधान त पनि है, संविधान त हामी त्यो अन्तरिम सरकारबाट गठन भएका जति पनि कानुनविद आउला, त्यहाँ संविधानविद आउला, त्यसपछि हामी लेख्छौँ सर्वोच्च मानव संविधान, जसले अहिले हजुरको चाहिँ नि यो जति पनि हाम्रो जेन्जीका विद्रोहका माग मुद्दाहरू छन् नि, यी तत्काल ऊ त्यो इम्प्लान्ट हुने बित्तिकै तत्काल कार्यान्वयन गरेर 76,000 त एग्रो ग्रिन आर्मी हामी ल्यान्ड भइहाल्छौँ भनेपछि र तपाईँको चाहिँ कृषि आर्मी चाहिँ 76,000 चाहिँ देशव्यापी रूपमा सक्रिय हुन्छ। त्योसँग छ प्रोपोगान्डा, त्यही बुझ्न चाहिँ यी तमाम बुद्धिजीवीहरू पनि आउनुहोस्। हामी आमरण अनसन बसिरहेछौँ, अरू धेरै बोल्न सकिनँ, बस हामीलाई बुझिदिन आइदिनु होला। सुशीला आमा सरकारलाई नि यति भन्छु, यस्तो महान कार्यमा तपाईँ जस्तो आमा भनेर आमा शब्दले यति पवित्र हुनुभएको छ, हामीले त त्यत्रो महिनादेखि आशा थियौँ कि सर, सुशीला आमालाई त हामीले कति भने, त्यही भएर उहाँ अहिले कता जानुभयो कता जानुभयो, त्यही भएर हामी यो हुन बाध्य भयौँ। ल यही हो हाम्रो भनाइ, यति नै छ मेरो। आइदिनु होला बुद्धिजीवी वर्ग, साथीहरूले के राय राख्नुहुन्छ होला उहाँबाट पनि बुझ्नु होला।
हस्, धन्यवाद।
अब थोरै बोल्न सक्नुहुन्छ तपाईँ? तपाईँको परिचयबाटै जाउँ न।
हजुर, मेरो नाम विजय अधिकारी, मेरो घर चाहिँ रुकुम पश्चिम। 23 गते जेनजी आन्दोलनको क्रममा सांसद भवनको दोस्रो गेटमा मलाई गोली लागेको थियो र मेरो खुट्टामा 6वटा गोली लागेको थियो। म ट्रमा सेन्टरमा 1 महिना उपचार गरेर हस्पिटल रुममा डिस्चार्ज भएँ र अहिले 3 महिनादेखि म सडक सङ्घर्षमा छु। मलाई विभिन्न किसिमका प्रलोभन देखाउने विभिन्न पार्टीका व्यक्तिहरूले मलाई आश्वासन देखाइराख्नु भएको थियो र अहिले पनि त्यस्तो आश्वासनको लागि धेरै फोन गर्नुहुन्छ र यति भन्दै गर्दा मलाई हस्पिटलको बेडमा नै मन्त्री बन्नुपर्छ भनेर अफर आएको थियो, तर मैले अस्वीकार गरेँ। मेरो त्यत्रो 76जना साथी र 2600 घाइते भएको साथीले उहाँको मलाई मन्त्री बनाउनलाई त्यत्रो आन्दोलन भएको थिएन। मैले उहाँलाई सिधै भने, म त्यो 76जना साथीको शहीदको खुनको दुरुपयोग गर्न सक्दिनँ। हाम्रो जुन मेन उद्देश्य थियो टु एजेन्डा मुभमेन्ट, त्यो उद्देश्य हामीले जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म म सडक सङ्घर्षमा रहन्छु भन्ने कुरा गरेको थिएँ र अहिले पनि म सडकमै छु। योभन्दा अगाडि 3 महिनादेखि हामी यही माइतीघर मण्डलाको सडकमा अहिले भएको अन्तरिम सरकारलाई समर्थन गर्दै र 3 हप्ता भयो हामी बानेश्वरको 1 नम्बर गेटमा, संसद भवनको 1 नम्बर गेटमा विभिन्न कालखण्डमा शहीद हुनुभएका हाम्रा वीर शहीदहरूको आत्माको शान्ति पूजा गरिरहेको थियौँ र अहिले 6 महिना समथिङ 6 महिना हुँदै गर्दा हामीमाथि गोली चलाउने व्यक्तिहरूलाई छानबिन गर्नलाई छानबिन आयोग सरकारले गठन गर्नुभएको थियो। जुन छानबिन आयोगको समय 3 महिना थियो र 3 महिना पुगिसकेर फेरि 3 महिना थप गर्नुभयो र फेरि अब 25 दिन थप गर्नुभएको मैले जानकारी पाएँ। मैले हजुरलाई भने र आम जनतालाई भन्न चाहन्छु, जङ्गलमा भेटेको जङ्गली जनावरलाई त लखेट्न पाइँदैन, गाडीले, बाइकले अथवा व्यक्तिले, कुनै पनि व्यक्तिले त्यो जङ्गली जनावरको त शुद्ध त्यसरी लखेट्ने उहाँ अधिकार हुँदैन भने नेपाली जनता 76जना नेपाली आमाको छोरालाई ड्याम ड्याम गोली ठोकिएको थियो। साथी विद्यालय पोसाकमा गएको साथीलाई गोली हानेर मारिएको थियो। त्यो हत्यारालाई किन अहिले 6 महिनासम्म किन पक्राउ गर्न सकेन, किन कानुनी दायरामा ल्याएन? र अर्को कुरा, हाम्रो जति पनि सरकारी संरचना जलाइएको छ त्यो जलाउने व्यक्तिलाई किन कानुनी दायरामा ल्याइएन? कि अब पनि चुनावै हो त अन्तिम विकल्प? 79 सालमा चुनाव भयो र अहिले 82 सालमा, 79 सालबाट अहिले 82 सालमा कतिवटा चुनाव भयो? हामी आफै मूल्याङ्कन गरौँ। 79 सालमा एउटा चुनाव भयो, अर्को नागरिकता प्रकरणमा चुनाव भयो, अर्को हाम्रो सुभाष नेमाङ बित्नुभयो उहाँको क्षेत्रमा चुनाव भयो र अहिले फेरि 82मा चुनाव भयो। के हामीले तिरेको कर र हाम्रो दाजुभाइले पठाएको विदेशबाट रेमिटेन्सबाट चुनाव बनाउने मात्रै काम हो? देशले निकास पाउने होइन? देशमा भएको युवा जनशक्तिले, आम नागरिकले रोजगार पाउने होइन? हामी एकपटक सोचौँ, मनन गरौँ, यो चुनावले जनतालाई निकास दिँदैन। चुनाव गराउनु पर्यो भने पनि पहिला हामीलाई निकास चाहियो। जेनजीको मेन उद्देश्य के थियो? जेनजी के भावना बोकेर 23 गते आउनु भएको थियो? मेन उद्देश्य हाम्रो पुरा भएन भने हामी कुनै पनि हालतमा चुनाव हुनेवाला दिनेवाला छैनौँ। जति पनि व्यक्तिलाई चुनाव लागेको छ, अहिले लागिरहेको छ, उहाँ विदेशीका एजेन्ट हुनुहुन्छ, डेभस्ट्रिटका एजेन्ट हुनुहुन्छ। हामी स्पष्ट जानौँ हो, हामी सबैलाई परिवर्तन खोजेकै हो होला। जेनजी मुभमेन्टभन्दा अगाडि मैले पनि कुनै पार्टीमा आबद्ध भएर काम गरेको थिएँ होला, मलाई पनि परिवर्तन चाहिएको थियो होला। तर जेनजी मुभमेन्ट पछाडि त्यत्रो शहीद भएको शहीदको व्यक्तिको खुनमा होली खेल्न अधिकार कसैलाई पनि छैन।
र हाम्रो 2600 घाइतेको एक एक को रगतको हिसाब हामी अब लिनलाई सडकमा आइसकेको छौँ। हामीले अहिले पनि 3 दिन भइसक्यो पानी सुद्धा नपिएर सडक सङ्घर्षमा छौँ र हेर्न सक्नुहुन्छ हामी खुल्ला सडकमा छौँ। न त तल राम्रो सुत्ने वातावरण छ, न त माथि केही हाम्रो लागि सुर्जाएको छ, खुल्ला आकाशमुनि सुतिरहेको छौँ।
अब तपाईँलाई धेरै बोल्न गाह्रो होला, तपाईँलाई मैले एउटा कुरा सोधेँ, जस्तै तत्कालीन समयको जेनजी नेतृत्व भनेर चिनिएका नेतृत्वकर्ताहरू अहिले अब उम्मेदवारी दिएका छन्, तपाईँलाई यति भनेपछि बुझ्नुभयो, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर सर, हजुर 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 हजुर। मैले भने सर म हस्पिटलको बेडमा छटपटिरहँदा सुदन गुरुङ मलाई भेटेर अङ्गमाल गरेर घ्वाक घ्वाक रुनुभयो। मैले यति गर्दै गर्दा कतिपय धेरै साथीहरूले मलाई विश्वास गर्नुहुन्न, मेरो फोन विश्वास गर्नुहुन्न, यो पनि घाइते हो र भन्नुहुन्छ। म एकपटक यो सब आम नेपाली नागरिकलाई देखाउन चाहन्छु, अहिले म घाइते हो भनेर विश्वास गर्ने र भन्ने वातावरण सिर्जना पनि छैन। म उही व्यक्ति हो, तपाईँले देख्न सक्नुहुन्छ। यो सुरुमा मलाई गोली लागेको थियो, मेरो यसरी यसरी गोली लागेको थियो, देख्न सक्नुहुन्छ यसरी लाइट। सुरुमा फर्स्ट गोली लाग्ने म हो। यसरी मेरो भिडियो साथी विद्यालय पोसाकमा गएको साथीलाई गोली हानेर मारिएको थियो। अनि यो कुरा भयो। अर्को कुरा यो मेरो देख्न सक्नुहुन्छ, यो गोली लाग्यो, पुरै खुट्टा पुरै प्वालै प्वाल भएको छ। र हजुरले भनेको म ठ्याक्कै क्वेसनमा गइहालेँ। सुदन दाई जेनजी लिडर भन्नुभयो, मलाई पनि लाग्थ्यो सुदन दाईले केही जेनजी लिडर होला भने। यो देख्न सक्नुहुन्छ, मलाई हस्पिटलमा भेट्न गएको सुदन दाई हो। र अन्तिममा धेरै लामो गरेन मैले, अन्तिममा देख्नुहोस् उहाँ भेट उभिएर मलाई अङ्गकमाल गरेर घ्वाक घ्वाक रुनुहुन्छ है त। मैले पनि सोचेको थिएँ उहाँले भनेको कुरा, भाइ तेरो खुनको र शहीदको खुनको एक एक हिसाब गर्छु भन्नुभएको थियो। तर अहिले सुदन दाई कुनै पार्टीको झोला बोकेर चुनावको प्रचार प्रसारमा जानुभएको छ, हेर्न सक्नुहुन्छ यहाँ यसरी मलाई अङ्कमाल गरेर रुनु भएको थियो। र मलाई लागेको थियो, त्यति बेला लागेको थियो सुदन दाई लिडर मेरो छेउमा आउँदै गर्दा उहाँले भनेको अभिव्यक्तिले सुन्दै गर्दा मेरो छाती चौडा भएको थियो। उहाँले भन्नुभएको थियो भाइ तेरो खुनको एक एक हिसाब गर्छु म भन्नुभएको थियो। तर अहिले उहाँले हिसाब कुनै पार्टीमा बिकेर पार्टीको झोला बोकेर चुनावी मैदानमा जानुभएको थियो। हाम्रो उद्देश्य चुनाव गराउनलाई थिएन। र मेरो 76 जना साथी शहीद भएको साथी कुनै डिपेस्टेटको एजेन्टहरूको पैसा खाएर चुनाव लड्नलाई जानलाई त्यत्रो शहीद भएको थिएनन्। र सुशीला आमालाई भन्न चाहन्छु, हजुरले मलाई बेडमा भेट्दै गर्दा हजुरले भनेको कुरा र हजुरले गरेको कुरा म भ्रष्टाचारीलाई कति 5 दिनमा समात्छु भन्ने कुरा गर्नुभएको थियो। उहाँ सुशीला आमा हुनुहुन्छ, उहाँले मलाई भेटेर अभिव्यक्ति दिनुभएको थियो, म जसरी भए नि तिमीहरूको जेनजीहरूको सपना साकार पार्छु भन्नुभएको थियो। तर अहिले सुशीला आमा चुनाव केन्द्रित हुनुभएको छ र अहिले पनि हामी सडक सङ्घर्षमा छौँ। अब अन्तिममा म धेरै बोल्न चाहेन, मैले अन्तिममा मैले भने सुशीला आमा जेनजी त्यत्तिकै भद्र 23 गते आन्दोलनमा आएको थिएन, जेनजीले आफ्नै संविधान बोकेर आएको थियो। र अहिले पनि हामीसँग अहिले जेनजीले बनाएको संविधान, हामीले बनाएको संविधान छ। हामीले चुनाव फागुन 21 गते चुनाव छ, त्योभन्दा अगाडि नै हामीले बनाएको संविधान हामीले आम 3 करोड नेपाली माझ सबैको व्यक्ति व्यक्तिको हातमा हाम्रो संविधान पुर्याइयोस्। सर्वपक्षीय आह्वान गरेर जेनजीको संविधान प्रत्येक नागरिकमा माझ पुर्याइदिन हुन सुशीला आमालाई हार्दिक अनुरोध गर्दछु। नमस्ते।